हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ। तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आजको पहिलो अपडेट भिडियो भने मैले हजुरसमक्ष मुगलिन पोखरा सडक खण्ड सेक्सन ए यानि कि पूर्वी खण्डको अपडेट भिडियो लिएर आएको छु। आजको भिडियोमा हामी हजुरलाई अहिले पूर्वी खण्डमा फर्स्ट लेयरको पिच भएको छ, कुन ठाउँमा भएको, कति मिटरको भएको र सँगसँगै अब यो पिच सम्पन्न भइसकेपछि कुन ठाउँमा पिच हुनेछ, फर्स्ट लेयरको पिच हुने हो कि सेकेन्ड लेयरको पिच हुने यानि कि फाइनल पिच हुने हो, आज हामी हजुरलाई जानकारी गराउनेछौँ। र सँगसँगै यसपछिको दोस्रो अपडेट भिडियो भने पश्चिम खण्ड अब 5 दिन लगातार बन्द हुने भएको छ। किन बन्द हुन लागेको यो विषयमा पनि हामी हजुरलाई आज दोस्रो अपडेट भिडियोमा जानकारी गराउँछौँ। कृपया उक्त अपडेट भिडियो पनि हेर्न नछुटाउनु होला यसपछिको। र अब भने हामी आजको विषयमा प्रवेश गर्नुभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले भने हामी देउरालीबाट पिच सुरु भएर कमलबारीमा जहाँनिर टुङ्गिएको छ। आजको भिडियो मैले त्यहीँबाट सुरु गरेको छु, किनभने योभन्दा अगाडि 4 दिन लगातार फाइनल पिच भएको छ र उक्त फाइनल पिच सम्पन्न भइसकेपछि अहिले घाँसीकुवा मुसेखोला सडक खण्डमा फर्स्ट लेनको दोस्रो तर्फको लेनमा पिच भएको अवस्था छ र एकतर्फी लेनमा योभन्दा अगाडि नै पिच भइसकेको अवस्था छ घाँसीकुवादेखि मुसेखोलासम्म। र अब भन्ने उक्त ठाउँमा 4 लेनको सडक हुने भएको छ, यानि कि 4 लेन सडक नै पिच हुने भएको अवस्था छ। र जुन हिसाबले देउराली कमलबारी सडक खण्ड र त्यस्तै गरी घाँसीकुवा मुसेखोला सडक खण्ड आजको पिचले अब 4 लेन पिच सडक हुने भएको छ। यो दुईवटा सडक खण्डको 4 लेन सडक नजोडिनुको प्रमुख कारण भनेको हजुर देख्न सक्नुहुन्छ। अहिले यहाँ जुन किसिमको टर्निङ रहेको छ यस ठाउँमा पहिला पहाड रहेको थियो, उक्त पहाड कटिङ गर्न समय लागेको हुँदा अहिले यो दुईवटा सडक खण्ड भने नजोडिएको, तर अब एकतर्फी लेनमा भए पनि चाँडै जोडिने सङ्केत देखेको छ। हजुर देख्न सक्नुहुन्छ यहाँ डिभाइडर तयार भइसकेको अवस्था छ, सबवेसको कामहरू धमाधम भइरहेको अवस्था छ। त्यस कारणले गर्दा अब यस ठाउँमा चाँडै नै पिच भएको खण्डमा हामी एकैचोटि देउरालीदेखि मुसेखोलासम्म सर एकतर्फी लेनमा सर गुड्न सक्छौँ। र अहिले पनि हामी घाँसीकुवामा प्रवेश गरिरहेको अवस्थामा हिजोको अपडेट भिडियो भने मैले हजुरसम्म चाहिँ पूर्वी खण्डको पहिलो अपडेट भिडियो भने देउरालीदेखि कमलबारीसम्म 4 दिन लगातार फाइनल पिच भएको थियो, कति मिटर भएको र प्रत्येक दिन कति कति मिटरको फाइनल पिच भएको थियो भनेर अपडेट भिडियो बनाएको छु। हजुरले पक्कै पनि हेर्न छुटाउनु भएको जस्तो मलाई लाग्छ। यदि हेर्न छुटाउनु भएको छ भने योभन्दा अगाडिको एपिसोड 463 हेर्नुहोला। र अहिले पनि हामी घाँसीकुवाको योभन्दा अगाडि जुन चाहिँ राइटतर्फ पिच भएको छ, करिब 800 मिटरको पिच भएको ठाउँमा आइपुगिसकेको अवस्थामा यो पिच भने यहाँबाट सुरु भएर मुसेखोलाको पुलमा गएर टुङ्गिएको छ र आज भने जहाँनिर राइटतर्फको लेनको पिच टुङ्गिएको छ, लेफ्ट साइडको पिच भने आज त्यहीँबाट सुरु भएको छ र पिच भने अब यहाँनिर आएर टुङ्गिनेछ। र जुन हिसाबले राइटतर्फको लेनको पुरानो पिचको तुलनामा अब आज भएको लेफ्ट साइडको पिच भने अलिकति थोरै रहेको छ। लेन्थको हिसाबले करिब 650 मिटरको हाराहारीमा यस ठाउँमा पिच हुनेछ अथवा पिच हुनेछ भन्दा पनि पिच सम्पन्न भइसक्यो भन्दा फरक नपर्ला, किनभने यो भिडियो अपलोड भइन्जेलसम्ममा यस ठाउँमा पिच पुरा भएको अवस्था छ। करिब 750 मिटरको हाराहारीमा आज पिच भएको अवस्था छ। म फेरि भुल सुधार गर्न चाहे, भर्खरै मैले 650 मिटर भनेको रहेछु, वास्तवमा 750 मिटर आज पिच भएको हो र योभन्दा अगाडि राइटतर्फको लेन भने 800 मिटरको हाराहारीमा पिच सम्पन्न भएको अवस्था छ। राइटतर्फ भने दुई पटक गरेर पिच गरिएको थियो, पहिलो पटकमा भने 500 मिटरको पिच गरिएको थियो, त्यस्तै गरी दोस्रो पटकमा भने 300 मिटरको पिच गरिएको थियो। र यसैसँगै लेफ्ट साइडमा आज भएको पिच भने एकै दिनमा 750 मिटरको हाराहारीमा पिच सम्पन्न भएको अवस्था छ। र जुन हिसाबले आज पिच भएको छ, यो पिचले भने सडकको लेन्थ भने बढाइने छैन, किनभने अहिले यो 4 लेनमा भएको अवस्था छ। र जुन हिसाबले अब टोटल भने 9 किलोमिटरको हाराहारीमा मुगलिन पोखरा सडक खण्डको पूर्वी खण्डमा पिच हुन बाँकी रहेको अवस्था छ। जसरी अहिले हामी घाँसीकुवामा पिच गरेको दृश्य हेरिरहेका छौँ, त्यसै गरी आज पनि बुढी बजार एरियामा पिच भएको अवस्था छ। र हिजो भने मैले बुढी बजार एरियामा पिच गरेको अपडेट भिडियो लिएर आएको छु। बुढी बजार सुन्दरी बजारमा पहिले नै 1 किलोमिटरको पिच भएको छ र आज भने जुन हिसाबले पिच भएको छ सुन्दरी बजारदेखि अर्को चोकसम्म भएको छ र हिजो भने बुढी बजारदेखि कालिका चोकसम्म भएको थियो। र हिजो र आजको पिच भने जुन हिसाबले पुरानो पिच रहेको छ उक्त पुरानो पिचमा जोडिएको कारणले गर्दा अब हिजो आज र योभन्दा अगाडिको पिच पनि एउटै भएको अवस्था छ। अब टोटल कति किलोमिटरको पिच भयो र त्यसै गरी हिजो कति किलोमिटरको पिच भएको र आज कति मिटरको पिच हुने हो यो विषय थाहा पाउनुको लागि भने हजुरले योभन्दा अगाडिको एपिसोड 464 हेर्नुहोला र हेरिसकेपछि आफ्नो धारणा पनि कमेन्ट बक्समा राख्न नभुल्नुहोला। त्यसै गरी आज पश्चिम खण्डको दोस्रो अपडेट भिडियो आउनेछ, किनभने अब पश्चिम खण्ड 5 दिनको लागि बन्द गर्न लागि हो। अब वास्तवमा बन्द कहाँनिर गर्न लागि हो र के को लागि गर्न लागि भनेर थाहा पाउनुको लागि भने हजुरले यसपछिको दोस्रो अपडेट भिडियो हेर्न पर्ने हुन्छ। र त्यसै गरी उक्त बाटो बन्द भइसकेपछि हजुर बगलिङ बाटो प्रयोग गरेर पनि आउन जान सक्नुहुन्छ, मुगलिङबाट पोखरा र पोखराबाट मुगलिङ। यदि हजुरले हिजोको दोस्रो अपडेट भिडियो हेरिसक्नु भयो भने त करिब करिब अनुमान लगाइसक्नु भयो होला के को लागि गर्न लागि भनेर। यदि हजुरले अनुमान लगाउन सक्नु भएको छैन भने यसपछिको दोस्रो अपडेट भिडियोमा हामी छर्लङ्ग पार्नेछौँ। अब यो त भयो हिजो र आजको कुरा। अब भोलिको कुरा गर्नुपर्दा अब यस ठाउँमा पिच भइसकेपछि फेरि भोलि पुनः फर्स्ट लेयरको नै पिच हुनेछ र भोलिको पिचले भने दुईवटा सडक खण्डलाई जोड्नेछ र उक्त पिच पनि आजको जस्तै दोस्रो तर्फको लेनमा हुनेछ। यानि कि भोलि यदि त्यो ठाउँमा पिच भएको खण्डमा चार लेन सडक खण्ड नै उक्त ठाउँमा पिच हुनेछ र तत् ठाउँमा पिच सम्पन्न भइसकेपछि भोलि नै जुन हिसाबले योभन्दा अगाडि फर्स्ट लेयरको पिच सम्पन्न भएको थियो र उक्त सम्पन्न भइसकेको फर्स्ट लेयरको पिच पनि बर्सातको समयमा पानीको मूल फुटेको कारणले गर्दा उक्त सम्पन्न भइसकेको फर्स्ट लेयरको पिच भने चर्किएको थियो र उक्त चर्किएको पिचलाई भने निर्माण कम्पनीले पुरै निकालेर पिच मात्रै नभइकन बेसको सब बेस र त्यतिकै जुन हिसाबले हिलो र पानीले रसाएको माटोहरू सबै निकालेर फेरि पुनः उक्त ठाउँमा ढुङ्गायुक्त माटो ग्राभेल राखेर स्टेप बाई स्टेपमा रोलर लगाएर बेसकोस राखेर बिटुमिन छरेको अवस्था छ। र अब भोलि जुन हिसाबले पिच हुने फर्स्ट लेयरको पिच उक्त ठाउँमा पिच भइसकेपछि तत् ठाउँमा पनि पिच हुनेछ। यो विषयमा भने हजुरले अब कुन ठाउँमा पिच हुने हो र कति मिटरको पिच हुने हो भनेर थाहा पाउनको लागि भने हजुरले भोलिको अपडेट भिडियो हेर्नुपर्ने हुन्छ र यतिको धैर्यता त पक्कै पनि हजुरसँग हुनैपर्छ। र अब भने हामी अब हिजोको आजको र भोलिको कुरा भइसकेपछि फेरि पनि नमस्ते अनि धन्यवाद हजुरलाई आफ्नो अमूल्य समय छुट्याएर भिडियो हेरिदिनु भएकोमा र हजुरले योभन्दा अगाडिको भिडियोहरूमा लाइक गरिदिनु भएकोमा, कमेन्ट गरिदिनु भएकोमा। अब के को पालो हो त भन्ने कुराहरू त पक्कै पनि थाहा भएकै कुरा हो। हजुरहरू चाहिँ डेली यदि मेरो भिडियो हेर्नुहुन्छ भने अब भने हजुरले गर्नुभएको कमेन्टको पालो। पहिलो कमेन्ट रहेको छ, पहिलो कमेन्ट चाहिँ तपाईँको एकजनाको नभइकन अब धेरैजना सरहरूले गर्नुभएको छ र यो कमेन्टको रिप्लाई भने मैले धेरै पटक दिइसकेको हुँदा अब सरहरूलाई मेन्सन नगरिकन होलसेलमा जुन हिसाबले यो पिच भएको छ, यो पहिलो पिच भने 6 सेन्टीको रहेको छ र त्यसपछिको दोस्रो यानि कि फाइनल पिच भने 4 सेन्टीको रहेको छ। यसरी टोटल पिचको लेन्थ भने 10 सेन्टीको भएको अवस्था छ र जुन हिसाबले पिच सम्पन्न भइसकेपछि लेन मार्किङ भने अन्तिममा हुने हो। हजुरले धेरै जस्तो कुराहरू कमेन्टमा चाहिँ लेन मार्किङको विषयमा कुरा गरेको देखिन्छ र जुन हिसाबले फाइनल पिच गरेको अपडेट भिडियो पोस्ट गरेको बेलामा प्रत्येक भिडियोमा हजुरले फाइनल पिच भइसकेपछि त अब लेन मार्किङ गरे भए चाहिँ सजिलो हुने थियो भनेर उहाँले कमेन्ट गरेको हुन्छ। वास्तवमा सजिलो त हुने थियो, तर जुन हिसाबले मुगलिङ पोखरा सडक खण्डको पूर्वी खण्ड भने करिब 41.5 किलोमिटर रहेको अवस्था छ र दुईतर्फीको कुरा गर्नुपर्दा करिब 83 किलोमिटरको हाराहारीमा रहेको छ। र अब जुन हिसाबले अहिले फाइनल पिचहरू भइरहेको छ, अहिलेसम्म टोटल 17.5 किलोमिटरको हाराहारीमा पिच भएको छ र यो सँगै अब टोटल भने 65.5 किलोमिटरको हाराहारीमा फाइनल पिच हुन बाँकी रहेको छ। अब यो सबै 65.5 किलोमिटरको फाइनल पिच सम्पन्न भइसकेपछि बल्ल लेन मार्किङ रङ रोगन हुनेछ र यो पिच मात्रै सम्पन्न नभइकन साइड बार पुलहरूको सबै काम सम्पन्न भइसकेपछि अन्तिममा लेन मार्किङ हुने हो। र लेन मार्किङको कुरामा थप अर्को कमेन्ट पनि के आएको छ भने जुन हिसाबले फाइनल पिच हुँदै गइरहेको छ उक्त भइरहेको ठाउँमा भने पिच सम्पन्न भइसकेपछि जहाँ जहाँ चाहिँ फाइनल पिच भएको छ उक्त ठाउँमा चाहिँ लेन मार्किङ गरे हुँदैन भन्ने कुरा पनि आएको छ। जसरी एउटा घर सम्पन्न हुनको लागि जगदेखि लिएर पिलर उठाएर ढलान गरेर गारा लगाएर इँटा लगाएर त्यसपछि प्लास्टर गरेपछि अन्तिममा रङ रोगन गरिन्छ, त्यसै गरी पनि यो पिचमा पनि अन्तिममा पिच सम्पन्न भइसकेपछि लेन मार्किङ गर्ने हो। अब एउटा कोठामा प्लास्टर गरिसकेपछि बाँकी कोठाहरू तयार नहुँदै रङ लाउने कुरा पनि भएन, किनभने अर्को कोठामा निर्माण हुँदै गर्दा उक्त रङ लागेको कोठा बिग्रिन सक्छ। त्यस कारणले गर्दा एउटा घर पूर्ण भइसकेपछि रङ भने अन्तिममा लगाइन्छ। त्यसै गरी सडकमा पनि अन्तिममा लेन मार्किङ गरिन्छ। अब उदाहरण मिल्यो कि मिलेन, यदि मिलेन भने पनि हजुरले मिलाएर बुझिदिनु होला। र अब लेन मार्किङ सम्बन्धी कमेन्टहरू भने नगर्नु होला। यदि हजुरले गर्नुभयो भने पनि मैले रिप्लाई दिएन भने पनि नरिसाउनु होला, किनभने धेरै सरहरूलाई चाहिँ यो कमेन्टको रिप्लाई दिँदा दिँदा यो कुरा सुन्दा सुन्दा उहाँहरूलाई पनि वाक्क दिक्क लागेको हुनसक्छ। अब सबैलाई चाहिँ तपाईँको सबैको समयलाई मध्यनजर गरेर मैले भिडियो बनाउने कोसिस गरिरहेको हुन्छु। अब म आफैले केही कुराहरू एउटै भिडियोमा दोहोरिँदा पनि कति कमेन्टहरू पनि आइरहेको हुन्छ, जुन चाहिँ मैले अहिले रिप्लाई त दिएको त छैन, तर मैले उक्त कमेन्टहरू हेरिरहेको हुन्छु, मनन गरिरहेको हुन्छु र उक्त कमेन्टलाई मनन गरेर मैले सकभर भिडियोहरूमा चाहिँ कुराहरू नदोहोरिने हिसाबले हजुरलाई बोर नहुने गरी चाहिँ भिडियो बनाउने कोसिस गरिरहेको हुन्छु। किनभने यो मेरो भिडियो भने स्क्रिप्टेड होइन र जुन जुन इन्फर्मेसनहरू दिनको लागि मैले हजुरलाई जानकारी दिइरहेको हुन्छु उक्त जानकारी भने मैले कहीँ कतै कपीमा लेखेर पढ्ने होइन र यो भने अन the spot नै मैले जानकारी दिने हुँदा कुन कुराहरू दोहोरिएको हुन्छ म आफैलाई पनि थाहा हुँदैन, जसले गर्दाखेरि कहिले काहीँ चाहिँ भुलवश दोहोरिरहेको हुन्छ कुराकानीहरू। यो खण्डमा भने हजुरले पनि मेरो मर्मलाई बुझिदिनु हुनेछ भन्ने आशा पनि गरेको अवस्था छ। र जुन हिसाबले अन the spot भन्नाले जहाँनिर छायाङ्कन गरेको छ सबै कुराहरू मैले उक्त ठाउँमा नै जानकारी दिएको हुँदैन, उक्त ठाउँमा नै बोलेको हुँदैन।
कतिपय कुराहरू भने पछिल्लो चरणमा चाहिँ तपाईँको भोइस ओभर गर्नुपर्ने हुन्छ, किनभने धेरै सरहरूले मलाई नयाँ कुनै अपडेट आएको खण्डमा वाट्सएपमा पठाइदिनुहुन्छ र ती कुराहरूलाई पनि मैले समेटेर भिडियोमा प्रस्तुत गरेको हुन्छ। र अर्को कुरा जुन हिसाबले मैले भिडियो छायाङ्कन गरिसकेपछि जुन एडिटिङ हुन्छ उक्त एडिटिङ गर्ने पनि मेरो एउटा निश्चित ठाउँ पनि हुँदैन। कुनै बेलामा चिया पसल हुन्छ, कुनै बेला बाटोमा हुनसक्छ, कुनै बेलामा तपाईँको भिडभाडमा पनि हुनसक्छ, जसले गर्दा हजुरले ब्याकग्राउन्डमा पनि सुनेको हुनसक्छ कि कहीँ मान्छेको हल्ला, काहीँ सवारी साधनहरूको तपाईँको हर्नहरू, त्यस्तै गरी काहीँ कुकुर कराएको, काहीँ कुखुराहरू कराएको, यी यावत कुराहरू ब्याकग्राउन्डमा पनि सायद हजुरले सुनेको हुन्छ। त्यो भनेको निश्चित ठाउँमा नभइकन जुन ठाउँमा मैले एडिटिङ गरेको हुन्छ तत् ठाउँको वातावरणको कुराले पनि ब्याकग्राउन्डमा चाहिँ असर पारेको हुन्छ। सकभर मैले त्यस्तो ब्याकग्राउन्ड नआउने तरिकाले नै ठाउँमा बसेर नै भिडियो बनाउने कोसिस गरिरहेको हुन्छु, तर पनि बाध्यताको कारणले कहिलेकाहीँ त्यस्तो ठाउँमा बसेर पनि एडिटिङ गर्नुपर्ने हुन्छ, जसले गर्दा हजुरले त्यो ब्याकग्राउन्डमा हो हल्लाहरू सुन्न सकेको अवस्था छ। अब फेरि यति भन्दै गर्दा फेरि हजुरलाई अर्को जिज्ञासा आउन सक्छ, घरमै बसेर एडिटिङ गरे हुँदैन भनेर मैले जुन हिसाबले अपडेट दिइरहेको हुन्छु, यो अपडेट भने कहिले कुन ठाउँमा पर्छ र कहिले कुन ठाउँमा पर्छ, त्यसै घरदेखि आउन जान पनि सधैँ सम्भव हुँदैन। त्यस कारणले गर्दाखेरि जहाँ चाहिँ अपडेट दिनुपर्ने हुन्छ सकभर त्यहीँ बसेर नै साथीभाइ इष्टमित्रको घरमा बसेर नै भिडियो एडिटिङ गरिरहेको हुन्छु, अपलोडिङ गरिरहेको अवस्था चाहिँ। यसको लागि साथीभाइ इष्टमित्रहरूलाई चाहिँ हृदयदेखि नै धन्यवाद टक्राउन चाहन्छु। र जुन हिसाबले मैले भिडियो अपलोड गर्ने समय तलमाथि भएको हुन्छ, यसको प्रमुख कारण भनेको जुन हिसाबले चाहिँ म जहाँनिर बसेर एडिटिङ गरिरहेको छु उक्त ठाउँमा नेटको समस्याले गर्दा तपाईँको भिडियो भने ढिलो चाँडो हुने गर्छ। कुनै भिडियो तपाईँको एकैछिनमा पनि अपलोड हुन्छ भने कुनै भिडियो तपाईँको 24 घन्टासम्म पनि लागेको अवस्था छ। योभन्दा अगाडिको अपडेट भिडियोहरूमा हजुरले हेर्नुभयो होला, कुनै कुनै भिडियो हजुरले रातिको 2-3 बजीतिर अपलोड भएको छ भने कुनै त बिहानी पख समेत अपलोड भएको अवस्था छ। यस्तै यस्तै छ भनौँ अब भिडियो अपलोड हुने एडिटिङको कथा भने अब के कुराको रिप्लाई दिन खोजिरहेको थिएँ, अब के कुरा भयो, अब यस्तै स्क्रिप्टेड छैन, अब बोल्दै जाँदा कहिले जानकारी दिने कुराहरू पनि आएको हुन्छ र कहिले भने हजुरलाई बोर हुने कुरा पनि गरिरहेको हुन्छ, हजुरको समय खेर फालिरहेको हुन्छ, यसको लागि सरी पनि भन्न चाहन्छु। अब भने पुनः म दायाँ बायाँ नभोतारिकन सिधै हजुरको कमेन्टतर्फ सोझे। पहिलो कमेन्ट रहेको छ वाइटी सरले लेख्नु भएको छ कि फाइनल पिचमा चिप्लिने समस्या थियो, अहिले के छ भनेर उहाँले कमेन्ट गर्नुभएको छ। अब खासमा भन्नुपर्दा जुन हिसाबले अहिले फाइनल पिच भएको छ करिब 17.5 किलोमिटरको हाराहारीमा फाइनल पिच भएको छ र जुन हिसाबले जुन लेनमा फाइनल पिच भएको उक्त लेनबाट अहिले सवारी साधनहरू आउने जाने गरिरहेको छ र म स्वयं पनि उक्त लेनमा हिँडिरहेको अथवा गुडिरहेको अवस्था छ। तर मैले उक्त लेनमा भने खासै चिप्लिएको मैले महसुस गरेको छैन र जुन हिसाबले फाइनल पिच भएको छ उक्त पिच भएको सडक खण्डमा अहिले कुनै पनि किसिमको दुर्घटनाहरू भने भएको छैन सवारी साधनहरू चिप्लिएर। तर यति भन्दै गर्दा फर्स्ट लेयरको पिच र सेकेन्ड लेयरको पिचमा जुन किसिमको आसफाल आउँछ उक्त आसफाल भने फरक फरकको मापदण्ड अनुसार निर्माण भएको हुन्छ। र त्यसै गरी अब जुन हिसाबले हजुरले भनिरहनु भएको छ कि अब सवारी साधनहरू चाहिँ चिप्लिएको छ भनेर अब कुन हिसाबले भन्नुभयो त्यो त मलाई थाहा भएन, तर हजुरले मलाई जहाँसम्म लाग्छ योभन्दा अगाडि पहिलो पटक पूर्वी खण्डले फाइनल पिच गर्ने बेलामा बिटुमिन छरिएको थियो, तर उक्त बिटुमिन छरिएको बेलामा जुन चाहिँ तपाईँको पिच गर्नुभन्दा अगाडि मेसिनहरू चाहिँ लिएर जानुपर्ने हुन्छ पिच गर्ने ठाउँमा मेसिनहरू रेडी बनाउनको लागि उक्त ठाउँमा चाहिँ बिटुमिन छर्ने बित्तिकै मेसिन लिएर गएको थियो र जुन किसिमको टायरवाला रोलर रहेको छ उक्त रोलर भने चिप्लिएको थियो, जुन चाहिँ मैले योभन्दा अगाडिको सुरुवाती चरणमा फर्स्ट फाइनल पिच हुनुभन्दा अगाडि अपडेट भिडियो बनाएको थियो। सायद त्यो अपडेट भिडियो हेरेर भन्नुभएको हो कि त्यो भने पिच गरिसकेपछि होइन कि पिच गर्नुभन्दा अगाडिको बिटुमिनमा चिप्लिएको थियो। र त्यो अर्को कुरा भनेको आबु खैनीको खरेखोलादेखि मुगलिङसम्म भने पुरानो पिच रहेको थियो र बर्सातको समयमा चाहिँ अब बजेटको लागि हुनसक्छ, सडक विभागबाट बजेट आएको हुनसक्छ, उक्त बजेट अनुसारको जुन हिसाबले सडक चाहिँ मेन्टेन गर्नुपर्ने थियो, मर्मत गर्नुपर्ने थियो, उक्त मर्मत गर्ने बेलामा अलकत्रा छरिएको थियो, चिप्स राखिएको थियो, रोलर लगाएको थियो, तर उक्त ठाउँमा चाहिँ अलकत्रा बढी भएको कारणले गर्दाखेरि पानी परेको बेला भने सधैँ नै एउटा दुईटा सवारी साधन भने चिप्लेर दुर्घटना भएको थियो, जुन चाहिँ आबु खैनीको खरेखोलादेखि विशेषतः आबु खैनी बजारसम्म नै भएको अवस्था थियो। त्यस कारणले गर्दा अहिले उक्त सडक खण्डमा भने करिब 21-22वटा स्पिड ब्रेकर राखिएको छ र उक्त स्पिड ब्रेकर भने अहिले हटाएको छ, तर जुन हिसाबले स्क्र्याच गरेको थियो उक्त स्क्र्याचको कारणले गर्दा पनि अहिले सवारी साधनले भने उक्त सडक खण्डमा गुडाउन समस्या भएको छ। हालाकि दुर्घटना भने टरेको छ, तर सवारी साधनलाई भने उक्त सडक खण्डमा गुडाउनको लागि शास्ति भएको भन्ने कुरा रहेको छ, किनभने टोटल 21-22वटा स्पिड ब्रेकर रहेको छ, करिब 1 किलोमिटर सडक खण्डमा 21-22वटा स्पिड ब्रेकर रहेको छ, त्यो पनि हाइवेमा, जसले गर्दा हाइवे नजिक भएको घरधनीहरू रातिको समयमा सुत्न नसकिएको, घर थर्किएको भन्ने कुरा पनि रहेको छ। र वास्तवमा जुन हिसाबले हाइवेमा स्पिड ब्रेकर पनि हुनु हुँदैन र जुन हिसाबले अस्थायी रूपमा सडक विभागले दुर्घटना न्यूनीकरण गर्नको लागि भनेर स्पिड ब्रेकर त राखियो र त्यस्तै गरी स्थायी रूपमा अब जुन किसिमको मर्मत हुन पर्ने हो सडकको लागि, तर अहिलेसम्म कुनै पनि किसिमको मर्मत भएको छैन। हालाकि तत्समय भने जुन हिसाबले दुर्घटना भएको थियो, दुर्घटना बढिसकेपछि तनहुँ सडक डिभिजन कार्यालयको प्रमुख आफै आएर निरीक्षण गरेर उहाँले अल्पकालीन दीर्घकालीन रूपमा चाहिँ यसलाई चाहिँ काम गरिने भनेर भनिएको थियो, तर धेरै समयसम्म पनि अल्पकालीन रूपमा केही काम नगरिसकेपछि गाउँपालिका स्थानीय र त्यस्तै स्थानीय इलाका प्रहरी कार्यालय मिलेर चाहिँ तपाईँको सडकलाई स्क्र्याच गरेको थियो। तत्पश्चात भने सडक विभागले जहाँ चाहिँ स्क्र्याच भएको थियो उक्त स्क्र्याच भएको ठाउँमा चाहिँ तपाईँको स्पिड ब्रेकर राखिएको थियो र त्यो स्पिड ब्रेकर राखिएको पनि अहिले 3 महिना भइसक्यो र पनि अहिले उक्त ठाउँमा केही पनि अहिले कामहरू भएको छैन। हालैकै अहिले जुन किसिमको स्पिड ब्रेकर छ उक्त स्पिड ब्रेकर भने उक्काएको छ, तर सडक चाहिँ स्क्र्याच भएको कारणले गर्दाखेरि अहिले सवारी साधनलाई भने उक्त ठाउँमा गुडाउनलाई शास्ति भएको भन्ने कुरा पनि रहेको छ। तथापि उक्त स्क्र्याचले भने अहिले दुर्घटना भने भएको छैन तत् ठाउँमा, जुन चाहिँ आबु खैरेनीको खरे खोलादेखि मुगलिन सडक खण्डभित्र पर्छ, जुन चाहिँ अहिले मुगलिन पोखरा सडक खण्डको निर्माण भइरहेको छ। दुई खण्डमा विभाजित गरेर उक्त कम्पनीहरूको भने निर्माण स्थल पर्दैन। जुन चाहिँ निर्माण नभएको खण्ड रहेको छ आबु खैरेनीको खरे खोलादेखि मुगलिनसम्मको करिब 8 किलोमिटर सडक खण्डको भने अहिले ठेक्का खुलाएको छैन र ठेक्का नखुलेको कारणले अहिले निर्माण पनि भएको अवस्था छैन। र अब यति भनिसकेपछि पक्कै पनि हजुरले चिप्लिने विषयमा पक्कै पनि प्रष्ट हुनुभयो होला र कमेन्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद। र त्यसै गरी बाँकी कमेन्टको रिप्लाई भने म अब यसपछिको दोस्रो अपडेट भिडियो आज नै आउँछ, जुन चाहिँ पश्चिम खण्डको हुनेछ। उक्त अपडेट भिडियो हेर्न नछुटाउनु ल। अब भने हामी आजको अपडेट भिडियोको अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दा हजुरलाई आजको मुगलिन पोखरा सडक खण्डको पूर्वी खण्डको पिच गरेको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु होला, हजुरको साथीभाइ इष्ट मित्रलाई यो भिडियो सेयर गरिदिनु होला। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। फेरि पनि नमस्ते अनि धन्यवाद भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।